हेलो अनि नमस्ते guys, welcome back to my channel. म चाहिँ आज गोठो जाँदैछु, थोरै केराउ, हामीले चाहिँ कल्ला भन्छौँ, त्यो रोप्नको लागि म खेत खन्न जाँदैछु। भ्यू चाहिँ बबाल, स्कुलको भ्यू, हिमालहरू सबै ढाकिएको छ। उता गएको टुरिस्टहरू गाडी धमधमाधम भित्र बाहिर फुल भइरह हौ। हेर्नु त, ए कति धेरै मान्छे हुन्। दुईवटा गाडी गयो खोप्रा घुमेर आएको पर्यटक बोकेर। इन्डियनहरू धेरै हुनुहुन्थ्यो, अघि मैले बाटोमा भेटेको थिएँ। हाइनेक लगाएर आएको लास्टै गर्मी भयो। ओइ कुछ नहीं है पागल, छट जा ल। कसले किन खै खाएन पो? ए खायो खायो। ओइ थौ गाह्रो भएर हाइनेक लगाएर आएको त लास्टै गर्मी भयो यार। अब म चाहिँ यहाँदेखि उतासम्म कल्ला रोप्नको लागि चाहिँ खन्ने छु साथीहरू। गाइस अझै यति बाँकी छ। अस्ति त हात फुट्यो कि त्यो लसुन कोर्दाखेरि, त्यही भएर भ्यू त कस्तो मजाको भएको छ कि घाम पनि लागेन, शीतलो दिन भयो। ओ तलदेखि खनेर आएको मैले। गाउँ देख्न सक्नुहुन्छ, गाह्रो गाउँ, खिलाङ गाउँ, तल्लो गाउँ, यसो उता दोबा पनि देख्न सक्नुहुन्छ। दोबा त धेरै टाढा। दोबा गाउँ। यो केरा रोप्ने सानो पाटा हो क्या। ठ्याक्क 1:45 बजी चाहिँ खनेर भ्याइयो। अब सुकेपछि नि उठाउन जानुपर्छ। ल साथी, बाबाले चाहिँ उखालेर राखिदिनु भयो रहेछ यो सानो पाटाको, उतैसम्मको हो। अब चलान सुरु। पानी मिठो। ल यो पनि ठाडो पारियो। अब एकछिनपछि गाउँतिर लाग्नुपर्छ। ऊ त्यो हरियो घरको पछाडि हाम्रो घर छ। कपसपी खाएर लाग्नु पर्दा हे। यति जम्मा उसको खोस्टा यति धेरै। राइट, मैले अघि बिहान खनेको ठाउँमा चाहिँ बाबाले कल्ला रोप्दै हुनुहुन्छ। कल्ला भनेको चाहिँ हामीले त्यो केरा हुन्छ नि बजारतिर हुने केरा, तर यतातिर सानोवाला हुन्छ कि, त्यही भएर कल्ला। कसैले कल्ला भन्छन्, कसैले काल्ला भन्छन्। यस्तो छिटो रोप्नुहुन्छ। भारी यस्तो रहेको छ। अब हामी साँझ पर्न आँटिसक्यो, बिस्तारै बिस्तारै जान्छौँ गाउँमा। हेर्नुहोस् घाम डुब्नै आँट्यो। ए बाटो भत्किएको छ साथीहरू, तारापानी खोलाको यतापट्टि सरसफाइ चाहिँ भएको रहेछ। यहाँ कसले के गरेको रहेछ, आगो फुकेको छ। ल पर्खेर बस। यही हो हाम्रो चौतारा बस्ने, सबै बस्ने ठाउँ। आमा चाहिँ हिँडिसक्नु भएको छ, म पनि अब पछि पछि जान्छु साथीहरू। यो चाहिँ पहियोको रुख हो कि, हामीले बच्चा हुँदाखेरि तल भुइँमा झरेको टिपेर खान्थ्यौँ कि।